यति बेला म छु वीरगञ्जस्थित कृषि औजार कारखानामा। 28 फागुन 2024मा रुसको सहयोगमा स्थापना भएको यो कारखाना बन्द भएको झन्डै 3 दशकभन्दा लामो समयपछि आविष्कार केन्द्रले यसको सञ्चालन गर्ने जिम्मेवारी पाएको थियो। नेपाल अझ विशेष गरी तराई मधेसलाई कृषिको अन्नको भण्डार पनि भनिन्छ र यहाँका अधिकांश नागरिकहरू कृषिमै आधारित छन्। त्यसका नाताले गर्दाखेरि पनि कृषिमा प्रयोग हुने उपकरण एवं यन्त्रहरू निर्माण र आविष्कारको लागि पनि कृषि औजार कारखाना अत्यन्तै महत्त्वपूर्ण थियो। मेरो पृष्ठभूमिमा देखिराख्नुभएका यी उपकरणहरू, यी यन्त्रहरू लामो समयदेखि जीर्ण अवस्थामा थिए र बिग्रिएको अवस्थामा थिए। तिनै उपकरणहरूलाई निर्माण गर्दै, मर्मत सम्भार गर्दै अहिले कृषि औजार कारखानाले नयाँ उपकरणहरू निर्माण गरिरहेको छ।
फाइबर एक्सट्र्याक्सन मेसिनको काम भइरहेको छ। यो खेरा गैराको बनानाबाट चाहिँ फाइबर निकाल्ने भयो। अनि यो चाहिँ मकै रोप्ने मेसिन बन्दैछ यहाँ चाहिँ। यो अहिले फाइनल भएर यो मार्केटमा जानलाई चाहिँ रेडी हुँदैछ। अनि यो चाहिँ यो मकै अरे यो आलु रोप्ने मेसिन बन्दैछ। यो आलु खन्ने मेसिन बन्दैछ। अनि त्यसपछि यो चाहिँ हाम्रो तपाईँको रिपर धान गहुँ मकै काट्नेहरू भयो। अनि यतापट्टि चाहिँ हाम्रो यो ग्रेनहरूलाई सोहोर्ने एक ठाउँमा लिएर राख्ने चाहिँ बनिराखेको छ। अनि यतातिर चाहिँ हाम्रो ह्यान्ड टुलहरू चाहिँ यस्ता खालका ह्यान्ड टुलहरू बनिरहेको छ र यही केही ह्यान्ड टुलहरू जस्तो मध्येमा चाहिँ मार्केटमा चाहिँ यिनीहरू लन्चहरू भइरहेको छ, प्रोडक्टहरू बिक्री पनि राखेको छ। जस्तै
कृषि औजार कारखानाले अहिले हाल यसमा अहिले हाम्रो लगभग 42-43 जना जति कर्मचारी छौँ र हामीले अहिले यो खेती र बाली गर्नलाई चाहिँ उपयोग हुने जति पनि हात्ती औजारदेखि लिएर अब कृषिको औजारहरू चाहिँ हामीले यहाँ अनुसन्धान गरेर चाहिँ यहाँ अहिले हामीले प्रोडक्सन पनि गरिरहेछौँ र अनुसन्धान पनि गरिरहेछौँ।
तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहदेवले उद्घाटन गरेको कृषि औजार कारखाना 2059 सालदेखि बन्द अवस्थामा थियो। त्यही बन्द अवस्थामा रहेको कारखानालाई सञ्चालन गर्ने अभिप्रायले आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुनले आफूले प्राप्त गरेका अवार्डहरू र मेडलहरू पनि बिक्रीमा राख्नुभयो। त्यतिले मात्रै पुगेन, उहाँले आफूले लेखेको महावीर पुन सम्झना, सपना र अविरल यात्रा किताब पनि बेच्नको लागि देश दौडामा होमिनु भएको थियो।
जिम्मेवारी धेरै भएर फरक पर्दैन, डराउँदैन। जिम्मेवारी जति भए पनि केही छैन। तर अब जिम्मेवारी साह्रै धेरै पनि लिँदिनँ मैले। आफूले गर्न सक्ने कुराहरूको जिम्मेवारी लिने हो। अब कृषि औजार कारखानाको जहिले जिम्मेवारी छ, हेरौँ अब चलाउनु पर्ने त सरकारले हो। सरकारले नचलाएपछि जिम्मेवारी लिएको हो। आविष्कार केन्द्र पनि त अब जिम्मेवारी नै छ। अब यस्तै हो कुराहरू।
हाम्रै छिमेकी राष्ट्र चीनको कुरा गर्ने हो भने त्यहाँ हरेक कृषकहरूको घर घरमा कृषि सम्बन्धी उपकरणहरू देखिन्छन्। तर हाम्रो देशको कुरा गर्दा कृषकहरूको घर घरमा हँसिया र कुटो बाहेकका उपकरणहरू विरलै देखिन्छन्। अहिले पनि हामी कृषि सम्बन्धी उपकरण तथा यन्त्रको लागि हाम्रै अर्को छिमेकी देश भारतमा भर पर्नुपर्ने अवस्था छ। यो परनिर्भरताबाट पार पाउनको लागि पनि वीरगञ्ज स्थित कृषि औजार कारखाना कोशी ढुङ्गा साबित हुने यात्रामा छ भन्दा फरक पर्दैन होला। दृढ इच्छा शक्ति र सङ्कल्प भयो भनेपछि जस्तोसुकै आँटेको काम पनि गर्न सकिन्छ भन्ने विषयका पर्याय हुनुहुन्छ डाक्टर महावीर पुन, जसले 3 दशकभन्दा लामो समयदेखि बन्द रहेको कृषि औजार कारखानालाई सञ्चालन गरेर देखाइसक्नु भएको छ। साथै अहिले त्यहाँ विभिन्न उपकरणहरू उत्पादन पनि भइरहेका छन्। यही कारखानालाई सञ्चालन गर्नको लागि देशव्यापी रूपमा जुन उत्साहका साथ उहाँको आत्मकथा महावीर पुन किताब किन्नेहरूको भिड देखियो, त्यो उत्साह हाम्रै वीरगञ्जवासीमा भने अलिकति कमै देखिएको भन्ने आभास पनि हामीले गरिरहेका छौँ। के तपाईँले किन्ने होइन त उहाँको किताब? मेरो नाम सूर्य हो। तपाईँ अजोरियाको सन्ध्या सन्देश हेर्दै हुनुहुन्थ्यो। नमस्कार।